नमस्ते, स्वागत छ तपाईँलाई खेलपाती.कममा।
धन्यवाद।
हामीसँग हुनुहुन्छ जानकी केसीज्यू। कस्तो अनुभव गरिराख्नु भएको छ?
मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, किनभने आफूभन्दा सिनियर दिदीहरूसँग खेल्न पाइरहेको छु होइन, यस्तो राम्रो अवसर पाइरहेको छु, त्यसैमा नै म एकदम खुसी छु।
अब यति छिटो यति सानो उमेरमा नि फ्रेन्चाइजी लिग जस्तो टोलीमा के अरे लिग खेल्न पाउने कल्पना गर्नुभएको थियो?
मैले चाहिँ यस्तो सोचेको थिएन कि अब यस्तै अब।
अनि तपाईँको भलिबल यात्रा कहिलेबाट सुरुवात भयो?
मेरो चाहिँ एक वर्ष पुग्न लाग्यो होला। अब म चाहिँ जिरो लेभलबाट नै आएको यहाँ ट्रेनिङ गर्न एभरेस्टमा, अनि फेरि जिरो लेभलबाटै खेलेको कि म। खेलेको चाहिँ अब एक वर्ष नै हुन लाग्यो होला।
तपाईँलाई जस्तो भलिबल टोलीमा सबैभन्दा मनपर्ने खेलाडी चाहिँ नि को?
मलाई चाहिँ मनपर्ने त उस के निरुता खगुना।
ए, अनि जस्तो अब अहिले लुम्बिनी लाभाजमा चाहिँ नि आबद्ध हुनुभएको छ, आगामी दिनमा आफूलाई कसरी तयार गर्दै जानु योजना राख्नु भएको छ?
अब चाहिँ धेरै मिहिनेत गर्नु छ मैले।
अब जस्तो फ्रेन्चाइजी लिग जस्तो एउटा भनौँ न कमर्सियल लिग हो होइन, एकदम यसको प्रतिस्पर्धाको क्वालिटी अलि हाई नै हुन्छ होइन, यसमा चाहिँ तपाईँले आफूलाई कसरी मोटिभेट गर्ने, के कुरा सिक्ने, कसरी सिक्ने भन्ने कुरा के योजना बनाउनु भएको छ?
मैले चाहिँ आफूभन्दा ठुलो लेभलको दिदीहरूसँगबाट केही सिक्छु भन्ने आशा छ होइन। अब यस्तो राम्रो चान्स पाइरहेको छु होइन, अब त्यही हो। अब दिदीहरू
अब आगामी दिनमा आफ्नो भलिबल यात्रालाई चाहिँ कसरी अगाडि लिएर जाने योजनामा हुनुहुन्छ?
म चाहिँ अब धेरै नै मिहिनेत गर्नु छ मैले, त्यही हो। अब धेरै
अब अन्तिममा लुम्बिनी लाभाजका समर्थक अथवा फ्यानलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्ने, अब सपोर्ट गर्दै जानु होला, त्यही हो अब।